कति ढिलो फिनिसिङ भएको त नि यो बाटो। ए अहिले चाहिँ हामी माथिकुना अब यो सालको फर्स्टको लागि जान लाग्यो, फिसिङ गर्नको लागि। अब पहिलाको जक्सनमा हेरौँ कति पर्छ, नत्र गएर खोजेर अब लेउमा हानिन्छ। हेरौँ आज चाहिँ कति बढ्छ। बाटो चाहिँ खतरै भएछ यहाँनिर। त्यो अरूमा नबनाए नि यहाँ त है, झ्याप्चो बनाएर राखिहालेको यस्तो बिजोग हुन्छ क्या अब यो बर्खामा त यहाँ त। होइन ठोक्का खान। बेगनासताल मेन बस पार्कको एरिया यस्तो छ, यति धेरै गाडी हुन्छ है। तर यहाँको सिस्टम सही छ नि, 10-10 मिनटमा झ्याप झ्याप आउँछ नि है बेगनासताल चढ्नेहरूलाई। धेरै नसुताए घुम्तीमा फेरि माथिको चाहिँ बनाएछ। अब जक्सनमा पुग्न लाग्यो। अहिले चाहिँ हामी सुन्दरी डाँडाको बाटो त पछि नि थपेर रहेछ कि यो है, यो साल थपेर रहेछ क्या है। पोहोर यस्तो थिएन नि त, ट्याक्कै एक वर्षपछि आइयो माथि। तिलिपिया। त्यो जेसिबी त्यो घरमा राख्यो नि, त्यसै भएछ होइन। यहाँबाट सही देख्छ क्या। यहाँ पानी पाइन्छ। भन्ज्याङ। ल अब जक्सनमै स्पोटमै पुगेर खिच्छु। बाटो नै खत्तम आयो। मान्छे आइसकेको यार। त्यो त दिउँसो मात्र भेट्ने होला है त्यो भित्ते।
दिउँसो, अँ, दिउँसो
यहाँ आइज नि त तपाईँ त थाप्दै।
म यहाँबाट
यो ठुलो जालै हो। वहीँ मुनि होला यता। खोइ यता कता हो?
चलेको माछा।
यहीँ चलेको थियो यार। म त परेछ क्या भनेर।
माछी मारन दाजु।
है।
16 17वटा रड हाने।
बेरोजगारी अन the pick guys.
मासु त उफ्रेको पनि टन्नै देख्छ। MC flow माछा हान्न आएको यस्तो हुन्छ यार। बल्ल आएर लेउमा यसो माछा पर्ला कि जस्तो गरेको फ्यान्सी।